नमस्कार।
नमस्कार,
हामी चाहिँ यति बेला पाखरीबास नगरपालिका वडा नम्बर 4 मा छौँ। यो पाखरीबास बजारदेखि नजिकै पर्छ। यहाँ चाहिँ एउटा बहुमुखी खालको यो कृषि फर्ममा आएको छु। ल, तपाईँको नाम चाहिँ भनिदिनुहोस् न।
नाम भीमकुमार सापकोटा, पाखरीबास नगरपालिका वार्ड नम्बर 4।
ए हजुर। अनि यो कहिलेदेखि यो खेतीपातीको काम सुरु गर्नुभयो? विशेष गरी यो तरकारी सबै खालको लगाउनु भएको रहेछ होइन?
विशेष गरिकन त अब 67-68 सालदेखि हो,
हजुर
राम्रो तरिकाले भइरहेको छ। तर अब कहिलेकाहीँ चाहिँ बालीहरू प्राय मात्रामा कुहिएर जाने, अब विषादीहरू हामीले प्राय युज गरिँदैन।
हजुर हजुर। पहिला के बाहिर पनि जानुभएको थियो?
हजुर, बाहिर गएर, बाहिर चाहिँ अब साउदी
ए, कुन कुन देश जानुभएको थियो? ए सर, कति वर्ष बस्नुभयो?
पहिला 2-2 वर्ष गएर 4 वर्ष छुट्टी आएर गएर फेरि 2 वर्ष बसेँ।
ए 4 वर्ष बस्नुभयो।
अनि साउदीमा 15-16 घन्टासम्म ड्युटी गर्नु पर्थ्यो। त्यो ड्युटी चाहिँ बरु यहीँ गरौँ अब घर फ्यामिलीमा सबै अब परिवारमा भनेर सर।
ए हजुर हजुर। अनि ए कतिजना यहाँ चाहिँ काम गर्नुहुन्छ? यो तपाईँको यो तरकारी फार्ममा चाहिँ कतिजना हुनुहुन्छ काम, कति मान्छे राख्नु भएको छ?
अहिले त्यस्तै छ, 3जना।
3जना। तपाईँको परिवारले पनि त सहयोग गर्नुहुन्छ होला होइन?
हजुर, गर्नुहुन्छ, हजुर हुन्छ, हामी 5जना परिवार हो।
ए 5जना।
हजुर
ए अनि यो यसैमा चाहिँ किन लाग्नुभयो यसरी तरकारी खेतीमै? यसमै लाग्नुको कारण चाहिँ के छ? अब धेरै मान्छे त फेरि विदेश आएर विदेश सकुन्जेल विदेशै बस्ने भन्ने छ होइन?
हजुर,
तपाईँ चाहिँ किन?
विदेशमा पनि छैन दुनियाँ, अब पसिना दुःख पुगारे अनुसारको कमाइ छैन। यहाँ भए अब घर परिवारसँग नानी बालबच्चाहरूसँग पढाइ पनि हेर्न पाइने, अब नानीहरूको यसो अब आफूलाई जीविकापार्जनको लागि चाहिँ राम्रै हुन्छ सर। यतिको अब आफूले गर्न सक्दा र अलिकति बालीहरू कुहिँदैन भने, सब्जीहरू कुहिँदैन भने यसले आफूले सेल्फ गर्न पनि सकिन्छ केही पैसाहरू।
भनेपछि यहाँ तपाईँ त्यसरी भनिराख्दाखेरि विदेशमा भन्दा यहीँ छ ठिक छ भन्नु हुँदाखेरि नि धेरै मान्छेले त्यो भन्नुहुन्छ, तर विदेशै फेरि जानुहुन्छ कि?
हजुर, राम्रो छ।
अनि के त्यो तपाईँले भित्री मनले त्यो भन्नुभएको छ कि अब पायो भने विदेशै जान्छु भन्ने लागिरहेछ?
होइन सर, म चाहिँ जाँदिनँ, किनभने अब तपाईँको 8-10 वर्ष, 10-12 वर्ष भइसक्यो, राम्रै छ। अब टमाटर 1500 बिरुवा रोपेको छु, त 1500मा तपाईँको जस्तै भएन भने तपाईँको 50 क्विन्टल जति हुन्छ आम्दानी।
त्यो भनेको कति अहिले 1.5 लाख होइन?
राम्रो तपाईँको 1.5 लाखभन्दा माथिको आम्दानी
अनि अकबरी खुर्सानी कति लगाउनु भएको छ?
लगभग 800देखि 900 छ, तर धेरै मर्छ यो अकबर चाहिँ।
हजुर। नमर्दाखेरि चाहिँ कति खुर्सानीले चाहिँ कतिको फाइदा गर्छ?
मैले 72 सालमा लगाएको थिएँ लगभग 6000 बिरुवा सर। 6000 बिरुवा लाउँदाखेरि मलाई जस 4.5 लाखदेखि 5 लाख आम्दानी गरेको थिएँ।
ए कति 6000 बिरुवा लगाउँदा?
राम्रो। हजुर
ए 4.5 के अरे 4.5 लाख रुपियाँ हजुर
हजुर, 4.5 लाख रुपियाँ राम्रै त्यति बेला जस अलिअलि लोन थियो, त्यो लोनलाई अब अलिअलि चुक्ता गरियो होइन।
चुक्ता गर्नुभयो होइन?
हजुर,
ए विदेशमै तपाईँ बसिराख्नु भएको भए चाहिँ वर्षमा कति जति हुन्छ त्यहाँ चाहिँ के?
विदेशमा थिएन नि सर, त्यो विदेशमा त अब 700-900 स्यालेरी हो, त्यसमा अब घरमा पठाउँदा आफूले खाँदा लगभग महिनाको त्यही हो 22-25 हजार।
त्यति मात्रै?
हजुर हजुर
ए सबै खाएर बच्ने चाहिँ त्यति।
हजुर।
अनि के छ यो अब यो विदेशै भनेर मरिहत्तै गर्ने, अब त्यसपछि अब यो विदेश जानुपर्छ एकचोटि, यो देशमा काम छैन, यहाँ केही छैन, केही हुँदैन भन्नेहरूलाई के भन्न चाहनुहुन्छ?
है, म चाहिँ आफू पनि अब कृषिमा एकदम लगनशील भएर लाग्ने हो। अब तपाईँको आफ्ना जति पनि हाम्रा दाजुभाइहरू होइन, दिदीबहिनी नेपाली जति पनि हुनुहुन्छ, उहाँहरूले आफ्नो जग्गा जमिनमै उत्पादन गर्दा चाहिँ सबभन्दा राम्रो उपयुक्त देख्छु।
हजुर हजुर।
किनभने मन्थली नआउला, त्यो मुष्टमा आउँदाखेरि तपाईँको कुनै बेला अब 2-4 लाख आयो भने कुनै बेला 1-1.5 लाख आउँछ। त्यो घर जीविकापार्जनको लागि त जस विदेशमा कमाइ हुनै हुन्छ।
पुरै गाउँमा छिरेको छ यो गाउँ, हेर्नुहोस् है गाउँ। आहा ल। अब तपाईँले चाहिँ यो विदेशबाट विदेश बस्न पुगेको जो तपाईँ जस्तै अलिअलि जाँगर पनि भएको, अलि केही गरौँ भन्ने भावना पनि भएका व्यक्तिहरू जो विदेशबाट नेपाल फर्केर नेपालमै के गर्छौँ भन्छन् होइन, के भन्नुहुन्छ तपाईँले? के गर्ने त उहाँहरू फर्केर आएपछि?
के गर्दा ठिक हुन्छ?
सबभन्दा अब मूलत हामीले कृषिमै आधारित भएर काम गर्दा राम्रो र आफूले जानेको छैन भने सल्लाह सुझाव लिने कृषि केन्द्र भयो, हरेक पालिकामा कृषि शाखा छ, त्यहाँ परामर्श सुझाव सल्लाह लिने, उहाँहरूबाट केही जानिन्छ। जस्तो अब कृषि विज्ञहरू हुनुहुन्छ होइन, यसरी चाहिँ अब गर्दा राम्रो हुन्छ कि भन्ने लाग्छ मलाई चाहिँ।
हजुर,
टमाटर त पाक्न थालिहाल्यो, पाक्दैछ। तपाईँको अब एक क्विन्टल चाहिँ निस्किने रहेछ।
उहाँको कृषि शाखाहरूले के छ तपाईँहरूलाई कस्तो सेवा दिइराख्नु भएको छ?
उहाँहरू त जो आउनुभयो यहाँ दुई तिनचोटि आउनुभयो, यहाँ टमाटरहरू हेर्नुभयो। अब यसरी भइसके चाहिँ अर्ग्यानिक अब तपाईँहरू निकाल्नु अर्थोडक्स एकदम अब औषधि विषादीहरू प्रयोग नगर्नु भनेर भन्नुभएको छ।
हजुर,
हामीले त्यही खालको लगभग लगभग त्यस्तै गरेका छौँ। तर अब हुँदैन, अब अलिकति केही न केही अब कीटनाशक विषादी अब कहिलेकाहीँ कतिपय टमाटरलाई हाल्नै पर्ने हुन्छ हुस्सेबाट जोगाउनलाई। अब जो सेवा त्यतिको अब उहाँहरू यतिको मात्रै होइन, अन्त पनि टाढा टाढा योभन्दा टाढा जस्तो मुगा मालमासे सान्ने गोलीखर्क यस्तो पेरिफेरीमा पनि जानु पऱ्यो सबैतिर।
यो अकबरे छ यहाँ। कति बोट जति लाउनु भएको छ अकबरे चाहिँ?
तपाईँले त्यस्तै होला 900 जति।
900 बोट।
हजुर, तल गरेको छ।
ए, तपाईँले त थुप्रो लगाउनु भएको रहेछ खेती।
हजुर, लगाएको पहिला त 6000 5000 रुपियाँ थियो कोहीभन्दा अगाडि अगाडि, यसपालि चाहिँ कम गरेको, पोहोर सबै मऱ्यो। अब बिमा थिएन, बिमा नभएपछि सबै मऱ्यो।
ए
त्यता चाहिँ तरकारी खाने खोर्सानी क्याप्सिकम। काँक्रा उम्रिँदैछ। अब जति पनि छ अब सुन्तलाको भौडी चाहिँ यहाँ चाहिँ एक एक मिटरको खनेर चाहिँ मल हालिदिएको छ, एक डोको आधी एक डोको आधी। यसलाई अब कुरेर अब हप्ता 10 दिन 15 दिन राखेर अनि मात्र रोप्ने बिरुवा भनेर।
हजुर, यो यहाँ यसरी काम गर्दाखेरि तपाईँको परिवारले तपाईँलाई सहयोग गरिरहेछ त एकदमै खुसी मनले, अथवा यो बुढो चाहिँ विदेशै गइदिए हुन्थ्यो भन्ने खालको छ कि के छ?
हजुर हजुर, होइन एकदम सहयोग छ। अहिले पनि बारीमै हुनुहुन्छ उहाँहरू पनि अब होइन, काम अब यहीँ गर्नुपर्छ, यी नानीहरू अब पढाइहरू यसो त अब खर्च निक्लिहाल्छ, पढाइ खर्च यहीँ गर्नुपर्छ भन्ने भन्नुहुन्छ नि अब घरबाट त।
हजुर, तरकारीहरू चाहिँ कहाँ लगेर बेच्नुहुन्छ?
हाम्रो त तरकारीहरू सर आफै अब जस्तो म आफू पनि खरिद गर्छु, आफू उत्पादन पनि गर्छु, अन्तको अरूको खरिद गरेको नि म बिक्री वितरण गर्छु।
ए ए हजुर हजुर, ए ए हजुर, ए भनेपछि त सबै तपाईँ त सबै अलराउन्डर पो हुनुहुँदो रहेछ।
अब जस्तो उहाँ विराटनगर पठाउँछु, काँक्राभिट्टा, अनि तपाईँको इनरुवा, राजविराजसम्म पठाउँछु सर। हजुर, किन्छु पनि, उत्पादन पनि गर्छु।
ए ल ल, त्यो भएपछि सजिलो भयो तपाईँलाई, आफै बेच्न लग्यो होइन?
हजुर, खरिद पनि गरिन्छ, अब उत्पादन पनि गरिन्छ।
हजुर,
र अब म चाहिँ के भन्छु भने अलिकति साथीभाइ सबैलाई गर्न इच्छुक हुनेलाई जब जति पनि आफ्नो भूमिमै आफ्नो बारीमा गरियो भने आम्दानीको स्रोत लिन सजिलो हुने रहेछ।
तपाईँलाई त्यस्तो लाग्यो होइन?
हजुर,
ए ल, तपाईँलाई एकदम धन्यवाद। हाम्रो यो जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा तपाईँले आफ्नो कुराहरू राखिदिनु भयो, समय दिनुभयो, त्यसको लागि तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छौँ। र आदरणीय दर्शक श्रोताहरू जो देश विदेशबाट हाम्रो युट्युब च्यानल हेरिराख्नु भएको छ, यस्तै खालको भिडियोहरू हामी ग्रामीण परिवेश गाउँतिर झरेर गएर चाहिँ यसरी भिडियो बनाउँछौँ। तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला। अर्को बसैमा पनि हामी यस्तै खालको भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार। यहाँ चाहिँ यो टन्नै मल राखिएको छ, 2 ट्र्याक्टर कुहिएको मल। त्यसपछि हामी चाहिँ यहाँ बन्द, यो बन्दाकोपी चाहिँ अहिले तराईको लागि चाहिँ बेमौसमी हो, यहाँको लागि चाहिँ मौसमी हो।
सब्जी रोप्ने
यहाँ बन्दा हेर्नुहोस्, बन्दाको कोपी, बन्दाकोपी, बन्दा कुन जातको बन्दा लगाउनु भयो?
यो ग्रिन कोर्नेट भन्ने छ।
ग्रिन कोरोनेट।
यता बिउ पाएन हामीले सिद्धबाट, हजुर सिद्धबाट ल्याएर।
कहाँबाट? सिन्धुबाट? कसको? मेघेन्द्र गुरुङकोबाट ल्याउनु भयो क्या कि अर्को?
हजुर उहीँबाट भनेको थियो, उहीँबाट पठाइदिनु भएको थियो हाम्रो जीवनलाई। यस्तो छैन बन्दा यता चाहिँ ठुलो छैन, राम्रो
यो त डल्ला
किराले हेर्नु
औषधि हान्नु
औषध त होइन, हामीले बनाएको माटोमा हाल्ने
बन्दा चाहिँ कति लगाउनु भएको छ? टन्न निकै रहेछ है।
बन्दा यहाँ जम्मा गरेर यहाँ रोप्नु त 6200 बिरुवा रोपेको सर।
ए यता चाहिँ ठुल्ठुलो भएछ है।
हजुर ठुलो छ, कोही 2.5-3 किलोसम्म छ।
कोरोनेट नै
अब यता चाहिँ तपाईँको यो सुन्तलाको भौडी हो।
यो खर्च मारिदिइहाल्छ,
अनि यसलाई त अब बन्दैको गीत हो, हेर्नु पर्ने।
यो खर्च मारिदिइहाल्छ। यो मैले किन यो खर्च राम्रो
अहिले अब तपाईँको 50 रुपियाँ छ काँटामा, 50 रुपियाँ किलो छ। अलिकति जोगाउनु पो यो भुसे बादल पानीले चाहिँ समस्या आउनु।
काँटामै 50 रुपियाँ है।
हजुर
बाहिर किनेर खान कसरी छ?
किन त खोइ अब 60-70 कसरी बेच्छन् सर।
हामी 70ले किन्छौँ होइन।
मल चाहिँ हामी प्रायः यो प्राङ्गारिक यो कम्पोस्ट मलहरू नै गाईको पुरै अब मल हुन्छ। अब 11 ट्र्याक्टर 13 ट्र्याक्टरसम्म मल छ सर।
ए यो कहाँबाट ल्याउनुहुन्छ मल चाहिँ?
हजुर यहाँ माथि हाम्रो बस्नेत गौशाला छ पर, त्यो ज्ञानबहादुर बस्नेत दाईको त्यहाँबाट ल्याएको मल छ।
उहाँको गाई फार्म छ?
गाईको ठुलो छ त्यहीँ बारीपट्टि हाम्रो छिमेकी पनि हो।
ए कहाँ छ त? पारिपट्टि? ए
अनि उहाँलाई नै मल लिएर मैले तब 10-11 ट्र्याक्टर चाहिँ मल उहाँकैबाट माथि 1-2 ट्र्याक्टर यो बिचमा हो नि हो, यो हो, यो तलतिर तल बारी पनि छ, सबै वहीँबाट। हजुर टमाटर चाहिँ फलेकै छ सर, यो राम्रो फलेको छ, तर जोगाउनै गाह्रो।
टन्ने।
फल्न त यो अब थाङ्ग्राले थामेसम्म फल्दैछ।
यो थाङ्रा चाहिँ फेरि अझै उ गर्नुपर्ने।
हजुर 2-3 ठाउँ त बाँधिसकेको छ।
यहाँ फर्सी पनि लगाउनु भएको रहेछ होइन, सबै छ।
हजुर फर्सीहरू काँक्रा यता चाहिँ काँक्राकोमा आएको यो अलिक ढिलो भयो काँक्रालाई चाहिँ तपाईँको यो 50-60 घना बाँस खर्च गरेर।
ए हजुर, यो अकबरे हो?
हजुर यो क्याप्सिकम
ए क्याप्सिकम चाहिँ हो।
हो। अब यो पछिल्लो खोर्सानी, त्यहाँभन्दा उता टमाटर छ, त्यहाँबाट तल बन्द। अब यस्तै।